दर्शकवृन्द नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक अभियानको पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म भूमिका पाखरिन। नेपाल टेलिभिजन इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुनेछ। कार्यक्रममा हामी समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयवस्तु प्रस्तुत गर्नेछौँ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले कोशी प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनको विषय प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कोशी प्रदेश सरकारले प्रदेशमै पहिलो पटक लगानी सम्मेलनको आयोजना गर्दैछ। माघमा आयोजना गर्ने भनिएको सम्मेलनको तयारीको अवस्था के कस्तो छ, हेरौँ यो प्रस्तुति।
कोशी प्रदेश सरकारले आउँदो माघ 11 गतेदेखि पहिलो पटक प्रदेश स्तरमा लगानी सम्मेलनको आयोजना गर्दैछ। स्रोत साधनको राम्रो परिचालन, रोजगारीमा वृद्धि र प्रदेशको समग्र आर्थिक विकास गर्ने उद्देश्यले प्रदेश सरकारले पहिलो पटक लगानी सम्मेलनको आयोजना गर्न लागेको हो। खास गरी प्रदेशले अहिलेसम्म लगानी गरेका साधन स्रोतले र अहिलेसम्म जति लगानी भएको छ त्यसले गर्ने भन्दा ठूलो आकारको आर्थिक गतिविधि, ठूला उद्योगहरू र नयाँ नयाँ परियोजनाहरू सञ्चालन हुन् भन्ने उद्देश्य राखेर यो सम्मेलनको आयोजना गर्न लागि आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बताउनुभयो।
हामी कहाँ भएको विभिन्न स्रोत साधनहरूको आर्थिक हिसाबले राम्रो परिचालन होस्, रोजगारीको वृद्धि होस् र प्रदेश अर्थव्यवस्थाको उन्नतिमा यसले हामीले प्रदेश सरकारले प्रदेशका अहिलेसम्म लगानी गरेका साधन स्रोतहरूले र यो अहिलेसम्म जति लगानी भएको छ त्यसले गर्ने भन्दा ठुलो आकारको आर्थिक, ठुलो आकारको चाहिँ अन्य गतिविधि, ठुलो आकारका उद्योगहरू र नयाँ योजना परियोजनाहरू सञ्चालन हुन् भन्ने उद्देश्य राखेर हामीले यो आयोजना गरिएको हो।
पर्यटन र यातायातको क्षेत्रमा hotel, ropeway, cable car, पोडवे, monorail, कृषिमा चिया, कफी खेती, किवी, एभोकाडोको प्रशोधन उद्योग, कृषि मल, विद्युत, खनिज जन्य लगायतका आयोजनाहरू सम्मेलनमा प्रस्तुत गरिने उहाँले बताउनुभयो।
विभिन्न क्षेत्रहरूलाई समेटेर अहिलेको आर्थिक अवस्था, यो आर्थिक मन्दीभन्दा अगाडि फर्को मार्ने वातावरण, त्यसमध्ये पनि प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशले यसलाई उपयुक्त वातावरण कसरी बनाउन सक्छ भन्ने यो एउटा ट्रायल पनि हुनेछ र यो सक्सेसफुल योजना पनि हुनेछ। त्योसँगै हामीसँग रहेको जल संसाधन, जल भण्डार, खास गरी नदीहरू हामीसँग धेरै छन्, सफा पानी प्रशस्त छ। त्यसैले हाइड्रोजन, अमोनिया लगायतका प्रोजेक्टहरू पनि हुनेछन् र कृषि मल लगायतका अन्य विभिन्न आयोजनाहरू पनि हामीसँग यो बिचमा हुनेछन्। विद्युतका कतिपय नयाँ आयोजनाहरू पनि सम्झौतामा पुग्ने वातावरण बन्नेछ। त्यसैले अहिलेको अवस्थाभन्दा हामीले गुणात्मक रूपले केही नयाँ परिस्थितिको निर्माण गर्न सक्नेछौँ भन्ने हामीले चाहिँ त्यो अपेक्षा राखेर नै अहिलेको कामलाई अगाडि बढाएका छौँ र तयारी जोरदार ढङ्गले अगाडि बढेको छ। हाम्रा समितिहरू सक्रिय छन्।
सङ्घ सरकारले पनि विभिन्न समयमा लगानी सम्मेलन गर्दै आएको छ। त्यस्ता लगानी सम्मेलनमा खरबौं रुपैयाँ लगानी गर्ने सम्झौता हुन्छन्, तर लगानी भने केही अर्ब मात्रै आउँछ। कोशी प्रदेशमा यस प्रकारको सम्मेलन पहिलो पटक हुन लागेको हो। सम्मेलनका लागि कृषि, पर्यटन, उद्योग, ऊर्जा, IT र पूर्वाधार क्षेत्रका परियोजना अघि सारिएको छ। छनौट हुने परियोजनाको बारेमा लगानीकर्तासँग अहिलेदेखि नै छलफल भइरहेको उहाँले बताउनुभयो। परियोजनालाई परियोजना स्थलमै लगेर सोकेसिङ गर्ने भन्दा पनि अहिलेदेखि नै सम्भावित लगानीकर्तासँग सम्पर्क गरिरहेको उहाँले बताउनुभयो।
सोकेसको रूपमा राख्ने आयोजनाहरू अहिले जति तयारी छन् सम्भवतः 40-50वटा चाहिँ त्यसको इनिसियल के अरे मुख्य सबै तयारी पुगेर अगाडि जाला। त्यसबाहेक हामीले अन्य पनि तयारीमा छन्, पाइपलाइनमा छन् भन्नेहरू झन्डै समग्र गएर 100वटा जति भन्ने परिस्थिति बन्छ होला। त्यो योजनाहरू पनि हामीले राख्नेछौँ र आकर्षित हुनेहरू लगानीकर्ताहरू जुन जुनमा इच्छा राख्नुहुन्छ, अहिलेसम्म धेरै जसोले त त्यो आफ्नो इच्छाको विषय लिएर पनि आइसक्नु भएको छ र त्यसमा नयाँ विषयहरू पनि राखिदिएर आकर्षित गर्ने गरी र यो एउटा सुरुवात बिन्दु, यसबाट लगानीको निम्ति वातावरण बन्छ। हामी कानुनी रूपमा भएको बाधा अप्ठ्याराहरूलाई त्यसरी नै हामीले दिन सक्ने सहुलियत र सुविधाहरूको समेत व्यवस्था गरेर उहाँहरूलाई दिन सक्ने सुविधाको कुरालाई पनि अगाडि बढाउँछौँ र एउटा उपयुक्त वातावरण, समग्र आर्थिक विकासमा उपयुक्त वातावरण छ भन्ने सन्देश दिन र यसबाट अब अगाडि जानलाई चाहिँ हाम्रो कोशी प्रदेश सक्षम छ भन्ने परिस्थितिको निर्माणका निम्ति पनि हामीले उपयुक्त सम्झेका छौँ।
लगानी सम्मेलनको तयारी अब अन्तिम चरणमा छ। लगानी सम्मेलनका लागि 5वटा समिति निर्माण गरिएको छ। प्रदेश सरकारले लगानी प्राधिकरणका सीईओ डाक्टर सरोज कोइरालाको नेतृत्वमा परियोजना छनौटका लागि सोकेस समिति नै बनाएको छ। सो समितिमा अर्थ, कानून, पर्यटन, भौतिक पूर्वाधार, मुख्यमन्त्री कार्यालय, योजना आयोगका महाशाखा प्रमुखहरू र निजी क्षेत्रबाट 3 जना सदस्य मनोनित गरिएको छ। त्यस्तै उद्योग मन्त्रालयका महाशाखा प्रमुखलाई सदस्य सचिव राखिएको छ।
तयारीका लागि चाहिँ सुरुमा असारमै हामीले यसको बजेट व्यवस्थापन गरेका छौँ। त्यसको मूल समितिको निर्माण भएको छ। त्यस पछाडि अर्को हाम्रो के समिति, निर्देशक समिति तयारी भएको छ र हाम्रो चाहिँ यो परियोजनाका निम्ति चाहिँ हाम्रो लगानी बोर्डले काम गरिरहेको छ र यो सबै कामको तयारी चाहिँ हामीले अब अन्तिम अवस्थातिर पुर्याएका छौँ। हामीले अब धेरैभन्दा धेरै आयोजनाहरू खर्बभन्दा अलि बढीको झन्डै झन्डै हाम्रो अब टार्गेट चाहिँ 1 खर्बको थियो, त्यो नाघेर हामीले सम्भवतः 1.5 खर्ब जतिको लगानी भित्राउने हामी अब टार्गेट बढाउनु पर्ने ठाउँमा छौँ। 1 खर्ब भनेकोमा त्यो चाहिँ नाघ्ने अवस्था अहिले नै बनेको छ। र यो लगानी चाहिँ हामी कहाँ पर्यटनको क्षेत्रमा केही राम्रै लगानीहरू, खास गरी होटल व्यवसायको क्षेत्रमा राम्रै लगानी बढ्ने अवस्था छ। त्यसरी नै पर्यटनको अर्को क्षेत्र भनेको चाहिँ यो रोपवे लगायतको क्षेत्र, केबल कार लगायतको क्षेत्रमा पनि बढ्ने अवस्था छ। कृषिको क्षेत्रमा पनि हामी कहाँ चाहिँ कफी चियाको सम्बन्धमा बजारीकरण सम्बन्धमा, कफीको बजारीकरण सम्बन्धमा, कफी खेतीकै सम्बन्धमा, त्यस्तै गरी किवी र एभोकाडोको प्रोसेसिङका सम्बन्धमा उद्योगहरू स्थापना गर्ने गरी नयाँ क्षेत्रहरू बनेका छन्। यातायातको क्षेत्रमा पोर्टवे लगायतका विषयहरू अगाडि आएका छन्, त्यो चाहिँ हाम्रो निम्ति नौलो पनि हुनेछ। त्यसै गरी मोनोरेल लगायतका कतिपय विषयहरू पनि छन्।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीको संयोजकत्वमा निर्माण गरिएको मूल आयोजक समितिमा उद्योग वाणिज्य क्षेत्रका 10वटा निजी सङ्घ संस्थाहरू सहसंयोजक छन्। त्यसमा अन्य विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्ति, विश्वविद्यालय प्रमुख सचिव सहितको मूल आयोजक समिति छ। त्यस अन्तर्गत निर्देशक समिति बनाइएको छ। निर्देशक समितिले महत्त्वपूर्ण नीति निर्माण गर्नेछ। त्यसको संयोजन आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले गर्नुभएको छ। प्रमुख सचिव, सचिवहरू र उद्योग, व्यापार, वाणिज्य क्षेत्रका व्यक्तिहरूलाई सदस्य राखिएको छ। त्यस्तै नीतिगत सुधार समिति पनि गठन भएको छ। विद्यमान कानुनमा गर्नुपर्ने संशोधन वा अन्य नीतिगत व्यवस्था गर्नुपर्ने अवस्था भए त्यसलाई सिफारिस गर्नका लागि आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीको संयोजकत्वमा आन्तरिक मामिला मन्त्रालयका सचिव, लगानी प्राधिकरणको सीईओ लगायतको समिति गठन गरिएको छ।
दर्शकवृन्द, यो त भयो तयारीका विषय। सरकारले आयोजना गर्ने लगानी सम्मेलनमा के कस्ता आयोजना र परियोजनाहरू प्रस्तुत हुँदैछन् त हेरौँ यो रिपोर्टमा।
प्रदेश सरकारले आयोजना गर्ने लगानी सम्मेलनबाट झण्डै 1 खर्ब बराबरका परियोजनामा लगानी सम्झौता गर्ने लक्ष्य राखिएको छ। सम्मेलनका लागि कोशी प्रदेश लगानी प्राधिकरणले अधिकतम लगानी 32 करोड रुपैयाँदेखि न्यूनतम 10 करोड रुपैयाँसम्मका 50 भन्दा बढी आयोजनाहरू सोकेसमा राख्ने भएको छ। लगानी प्राधिकरणका अनुसार ती आयोजनाको लागत 1 खर्ब 4 अर्ब 85 करोड रुपैयाँ छ। प्रदेश सरकारले प्रदेशमै पहिलो पटक लगानी सम्मेलन गर्न लागेकाले सम्भावनाका सबै क्षेत्रका परियोजनाहरूलाई एकीकृत गरेर परियोजना प्रस्तुत गर्ने तयारी गरिएको आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बताउनुभयो।
तयारी भइरहेका प्रोजेक्टहरूकै रूपमा अगाडि बढेका विषयहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि यो लगानीका निम्ति चाहिँ यहाँ एसाइनमेन्ट हुने, यसो सम्झौता हुने र पछि नआउने भन्ने जस्तो परिस्थिति रहेको छैन। र मैले अघि पनि भने, कानुनी र हामीले दिन सक्ने सहुलियतको विषयहरू हामीले फुकाउने सन्दर्भमा पनि अन्तिम चरणमा पुगिएको छ। र हामी कहाँ भएको स्रोतहरूकै कुरा गरौँ, जस्तो सिमेन्टमा चाहिँ त्यसलाई टुक्रा पार्ने क्रिलोङ्कर के बनाउने भन्ने हुन्छ, त्यस्तो हामी कहाँ खानी छ र यहीँ बन्ने हो, तर अहिलेसम्म बनेन। त्यसैले त्यस्ता कारखानाहरू अब उपयुक्त हुन्छन् र भाइबल छन् भन्ने पनि हो। अब जलविद्युतको कुरा त धेरै ठुला ठुला प्रोजेक्ट भएकै पनि छन्, यसमा थप गर्ने सम्भव विषय हो।
त्यस्तै गरेर कृषिका कतिपय विषयहरू हामी कहाँ ठुला उद्योगहरू र प्रोसेसिङ उद्योगहरू नभएको कारणले पनि यो अत्यन्त सम्भावनाको नजिक छ भन्ने छ। कतिपय हर्बल उद्योगहरू, औषधिजन्य उद्योगहरू पनि खोल्ने हामी कहाँ प्रशस्त कच्चा पदार्थ भएर पनि त्यस्ता उद्योगहरू थिएनन्, तिनीहरू पनि खुल्ने सम्भावनाका नजिक छन्। र पोर्टवे जस्तो यातायातको सम्भावनाहरू, त्यसै गरेर रोपवे लगायतका अन्य विभिन्न सम्भावनाहरू पनि हामीसँग भइरहेको ठाउँहरूलाई सजिलैसँग जोड्ने वातावरण बनाउनका निम्ति यी सम्भावना भएकै क्षेत्र हुन्। र यो क्षेत्रहरू मोटो रूपमा भन्दाखेरि पर्यटनको क्षेत्र, त्यसै गरी कृषिको क्षेत्र, जल संसाधनको क्षेत्र, खानीजन्य उद्योगहरूसँग सम्बन्धित क्षेत्रहरू चाहिँ हामीसँग यी सम्भावित र राम्रा क्षेत्रहरू भएको हुनाले हामीले यसतर्फ आकर्षित हुनका निम्ति अहिले फ्लोरिङ गर्दैछौँ र यो फ्लोरिङ धेरैजसो सफल हुनेछ भन्ने नै प्रोजेक्टहरूको रूपमा हामीले पाएका छौँ।
प्रदेश लगानी प्राधिकरण बनेको 5 वर्ष पुग्न लाग्यो। कोभिडको कारणले केही जटिलता आए पनि प्राधिकरणले आफ्नो काम निरन्तर गरिरहेको थियो। यो लामो समयको प्रयासपछि परियोजनाहरू छनौट गरिएको हो। प्राधिकरणले आन्तरिक गृह कार्य धेरै गरेर अगाडि बढेकाले सम्मेलनमा प्रस्तुत गर्न योजनाहरूको कुनै कमी नभएको लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले जानकारी दिनुभयो।
निश्चित रूपमा हामीले यो जति पनि परियोजनाहरू छन् लामो समयको तयारी हो। प्रदेश लगानी प्राधिकरण बनेको झन्डै 5 वर्ष हुन लाग्यो। र बिचमा यो वैश्विक महामारी यो कोभिडले गर्दा र अलिकति अस्थिरताले गर्दा, राजनीतिक अस्थिरताले गर्दा अलिकति जटिलता आए पनि उसले आफ्नो काम गरिरहेको छ। त्यसै कारण हाम्रा परियोजनाहरू लामो समय खर्चेर हामीले तयार गरेका परियोजना हुन् र साथसाथै हामीले के पनि गरेका छौँ भने अघिल्ला केन्द्रीय लगानी सम्मेलनबाट पाठ सिकेर हाम्रा परियोजनाहरूलाई चाहिँ पहिले नै लगानीकर्तामा छलफल गरेर विभिन्न चरणमा हामीले छलफल गरेका छौँ। त्यसै कारण नै हामी के भन्न सक्छौँ भन्दाखेरि र अहिले पनि निरन्तर ती छलफल चलिरहेछ र हामीले एउटा प्री इन्भेस्टर मिट गर्ने जुन चाहिँ हाम्रो आन्तरिक गृह कार्यभित्रकै एउटा पाटो हो, त्यसमा चाहिँ प्री इन्भेस्टर मिट गरेर पनि अगाडि बढ्ने हामीले सोचिरहेछौँ। अनि त्यो चाहिँ सारा कारणले गर्दाखेरि चाहिँ यी परियोजनाहरूमा हामी निरन्तर लागेका छौँ र हामी आशावादी छौँ कि हाम्रो जुन लक्ष्य छ 1 खर्बको त्यसभन्दा पनि हामी माथि जाने हामीले कोसिस गरिरहेछौँ।
सम्मेलनका लागि चाँडै सम्पन्न हुने, नागरिकलाई धेरै प्रभाव पार्ने र छिटो निर्माण हुने परियोजनाहरूलाई प्राथमिकता दिइएको उहाँले जानकारी दिनुभयो। त्यस्ता परियोजना 50 भन्दा बढी हुने अनुमान प्राधिकरणले गरेको छ।
प्रदेशमा उपलब्ध साधन स्रोत र जुन सम्भावनाहरू छ त्यसलाई नै उजागर गर्नलाई हामीले चाहिँ जस्तो पर्यटन, कृषि, खानी खनिज, जल संसाधन, इन्फर्मेसन टेक्नोलोजी, उद्योग यीसम्म सम्बन्धित परियोजनाहरूलाई चाहिँ हामीले एकीकृत गरेर चाहिँ सम्भावनाहरूलाई चाहिँ जति पनि यो लगानीकर्ता माझ पुर्याउनलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसमा हाम्रो अहिलेसम्मको हाम्रो लक्ष्य चाहिँ 1 खर्ब बराबरको लगानीलाई चाहिँ सम्झौता गर्ने, लगानी भित्र्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ।
कतिवटा योजनाहरू छन् हामीसँग त्यहाँ प्रस्तुत गर्नको लागि, कस्ता कस्ता योजनाहरू छन्?
यसमा कस्तो छ भन्दाखेरि योजनाको त हामीसँग कमी छैन र योजनामध्ये पनि कुनलाई प्रायोरिटी दिने, कुन चाहिँ परियोजनालाई चाहिँ सबभन्दा बढी प्रायोरिटी दिएर अगाडि लाने, कुन परियोजना चाहिँ हामीलाई सबभन्दा बढी प्राथमिकताका साथ अगाडि बढाउने भन्ने कुरो हो। यस हिसाबले हामीले हेर्दाखेरि चाहिँ जसले चाहिँ नागरिकको जनजीवनमा स्पष्ट प्रभाव पार्न सक्ने, छिटो प्रभाव पार्न सक्ने र जुन परियोजना चाहिँ चाँडै सम्पन्न हुन सक्ने त्यसलाई हेरेर हामीले चाहिँ झन्डै हेर्दाखेरि 50 प्लसको हाराहारीमा परियोजनाहरू आउँछ। त्यो बढ्न पनि सक्छ, अझै माथि जान सक्छ। र परियोजना चाहिँ जस्तो कृषि क्षेत्रका परियोजनाहरूमा यहीँ भएका स्थानीय उत्पादनहरू जस्तो अलैँची, चिया, कफी, एभोकाडो, किवी यी प्रकारका र त्यस्तै दुग्धजन्य उत्पादनहरू यीलाई प्रोसेसिङ गरिदिने र यसलाई मार्केटसँग लिएर जाने।
कृषिमा आधुनिकीकरण र व्यवसायीकरणमा जाने, जल संसाधनको उपयोग गर्ने, जलमार्ग र जल पर्यटन, खानी खनिज प्रयोग गरेर क्लिङ्कर उद्योग, डाटा सेन्टर स्थापना गर्ने, पारवहनको लागि बस सेवाको आधुनिकीकरण गर्ने, पहाडलाई जोड्न रोपवे, पोडवे जस्ता परियोजना मार्फत उत्तर दक्षिण जोड्ने परियोजनाहरू कार्यान्वयन गर्न सक्यौं भने प्रदेशको मात्रै नभएर मुलुककै निम्ति परिवर्तनकारी हुने अपेक्षा गरिएको प्राधिकरणका सीईओ डाक्टर कोइरालाले बताउनुभयो।
कोशी प्रदेश मात्रै नभनौँ, समग्र नेपालमै जुन किसिमले चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण र व्यावसायिकरण यो दुईटैलाई समेटेर लिएर जाने चाहिँ परियोजना कृषिमा हामीले लिएर गइरहेछौँ भने जल संसाधनतर्फ चाहिँ अहिले जलविद्युत त छँदैछ, त्यसपछि त्योभन्दा बढी जलसँग सम्बन्धित जल पर्यटन र अथवा जलमार्ग योसँग सम्बन्धित परियोजनाहरू, त्यस्तै हाम्रो यो खानी खनिजतर्फ यो कोशी प्रदेशको जस्तो उदयपुर जिल्लाहरूको जुन एरियाहरू छ जहाँ चाहिँ लाइमस्टोन नेपालकै सबैभन्दा बढी लाइमस्टोनको डिपोजिट अहिले हामीले हेरिरहेको छौँ, त्यो एरियामा चाहिँ लाइमस्टोन्सलाई चाहिँ प्रोसेसिङ गरेर क्लिङ्कर उद्योगहरू त्यसमा जाने हाम्रो छ भने त्यस्तै IT सम्बन्धीमा डाटा सेन्टर र डिजिटल कोशी भनेर हामी जान लागेका छौँ। र त्यस्तै पर्यटन र पर्यटन पूर्वाधारका साथसाथै ट्रान्सपोर्टेसनको लागि पारावाहनको निम्ति चाहिँ हामीले छिटो छरितो पारावाहनको निम्ति जस्तो हामीले बस सेवा बसलाई आधुनिकीकरण गरेर पब्लिक सेक्टरमा बसलाई लिएर जाने भन्ने एकतिर छ भने नगर बसहरू छ भने साथसाथै पहाडतिरलाई जोड्नलाई चाहिँ रोपवे अनि त्यसपछि पोडवे यस्ताहरू चाहिँ इस्ट नर्थ साउथको कनेक्टिभिटीलाई चाहिँ हामीले सकेसम्म चाहिँ रोपवे अथवा पोडवे मार्फत हामीले अगाडि बढाइरहेका छौँ। अनि त्यस्तै आइटीको डाटा सेन्टरमै हामी काम गरिरहेछौँ। त्यसै कारणले चाहिँ हामीले विभिन्न किसिमका परियोजनाहरू छन् जसले चाहिँ यो परियोजनाहरूलाई चाहिँ अगाडि बढाएर सम्पन्न गर्न सकेमा प्रदेशको मात्र नभए मुलुककै निम्ति चाहिँ एउटा चेन्ज अथवा परिवर्तनकारी परियोजनाहरू हामीले अगाडि बढाउन लागिरहेको छौँ।
सोकेसमा राख्न लागि आयोजनामा अहिले सरकारले निर्माण गरिरहेको कोशी रिफ्रेसमेन्ट सेन्टरदेखि अन्य विभिन्न आकर्षक योजनाहरू छनौट गरिएको छ। प्राधिकरणका अनुसार 2 अर्ब 51 करोड लागतका विभिन्न कृषिसँग सम्बन्धित परियोजनाहरू छन्। त्यस्तै 1 अर्ब 17 करोड लागतका जलविद्युत आयोजनाहरू, 62 अर्ब 65 करोड बराबर लागतका उद्योगसँग सम्बन्धित परियोजनाहरू, 24 अर्ब 43 करोड बराबरको पूर्वाधार निर्माण, 47 करोड लागतको डाटा सेन्टर, फोहोर व्यवस्थापनका लागि 50 करोडको आयोजना, 13 अर्ब 12 करोड रुपैयाँ बराबरको विभिन्न पर्यटनसँग सम्बन्धित आयोजनाहरू रहेका छन्।
दर्शकवृन्द, प्रदेश सरकारले आयोजना गर्ने लगानी सम्मेलनले प्रदेशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला त? सम्मेलनप्रति निजी क्षेत्रको अपेक्षा र धारणा के छ? सोही विषयलाई समेटेर तयार पारिएको यो प्रस्तुति अबको पालोमा।
कोशी प्रदेशमा यसअघि पनि लगानी सम्मेलन गर्ने तयारी भएको थियो, तर कोरोना महामारीका कारण त्यो सम्भव भएको थिएन। यसपटक प्रदेश स्तरमा लगानी सम्मेलन हुने भएपछि यहाँका उद्योगी व्यवसायीहरू पनि उत्साहित बनेका छन्। लगानी सम्मेलनलाई सफल बनाउन आफूहरू पनि लागि पर्ने प्रतिबद्धता उद्योगी व्यवसायीहरूले जनाएका छन्। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले अहिलेको आर्थिक सङ्कटको समयमा प्रदेश सरकारले लगानी सम्मेलन गर्नु निकै सराहनीय काम भएको बताउनुभयो। कोशी प्रदेशमा पर्यटन, कृषि र जलविद्युतको क्षेत्रमा धेरै सम्भावना भएकाले सरकारले लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। नेपालका लगानीकर्ता मात्रै नभएर विराटनगरबाट अन्यत्र गएर लगानी गरिरहेकाहरू र विदेशीहरूलाई पनि आकर्षण गर्न सक्ने खालका राम्रा योजना बनाएर लगानी सम्मेलन गर्दा सफल हुने उहाँको भनाइ छ।
यो कोशी प्रदेश हाम्रो प्रादेशिक संरचनामा कन्ट्री आइसकेको अवस्थामा कोशी प्रदेश प्रचुर सम्भावना भएको ठाउँ हो। यहाँ टुरिज्मको हिसाबले, औद्योगिकरण हिसाबले, हाइड्रो पावर हिसाबले र म्यानुफ्याक्चरिङ युनिटहरूको हिसाबले पनि एकदमै पोटेन्सियल भएको ठाउँ हो। र अहिलेको इकोनोमिक क्राइसिस यस्तो बेलामा सबैजना मान्छे निराशै निराश भइरहेको अवस्थामा लगानी सम्मेलनको आँट गर्नु प्रदेश सरकारको वास्तवमा सराहनीय काम हो। यस लगानी सम्मेलनले वास्तवमा लगानी किन आउँछ त? लगानीकर्ताले कोशी प्रदेशमा आएर किन लगानी गर्छ त? सरकारसँग केही अफर गर्ने चिजहरू हुनुपर्छ कि हामी के दिन सक्छौँ। एउटा केन्द्रीय स्तरीय लगानीकर्ताहरू पनि छन्, जो विराटनगरका पनि औद्योगिक घरानाहरू छन् जसले गएर नेपालका अन्य क्षेत्रहरूमा उद्योग लगाए, उनीहरूलाई पनि यहाँ कसरी यहाँ ल्याउने या उनीहरूले कसरी औद्योगिकरणमा यहाँ सपोर्ट गर्ने र अन्य इन्टरनेसनल इन्भेस्टरहरू पनि यहाँ जुन पोटेन्सियल भएको यसमा तपाईँको टुरिज्म सेक्टरमा, हाइड्रो पावरमा, इन्डस्ट्रिजमा जुन लगानीकर्ताहरू आकर्षक हेरेर हामीले के अफर गर्न सक्छौँ त्यो कारणले उहाँहरू लगानी गर्नुहुन्छ। र यसलाई अलिकति राम्रो प्लानिङ गरेर लगानी सम्मेलन गर्दाखेरि लगानी सम्मेलन सफल हुन्छ। र हाम्रो यस क्षेत्रमा विभिन्न लगानीकर्ताहरू, हामी पनि स्वयं लगानीकर्ताहरूसँग पार्टनरसिपमा भएर पनि हामी पनि लगानी गर्न सक्छौँ र हामीहरू उहाँहरूको साथमा मिलेर या उहाँहरू पनि एउटा ठुलो प्रोजेक्ट भयो भने इन्टरनेसनल लेभलका लगानीकर्ताहरूले पनि यहाँ लगानी गर्नुहुन्छ भने हाम्रो यस एक नम्बर कोशी प्रदेशको मात्र होइन, कन्ट्रीको इकोनोमीमा नै त्यसले धेरै ठुलो एउटा भूमिका खेल्न सक्छ। तर लगानी सम्मेलन भनेको त्यो धेरै चान्चुने कुरा होइन। त्यो लगानी सम्मेलन गर्नु एउटा पार्ट हो, तर लगानी सम्मेलनलाई सक्सेसफुल्ली लगानी ल्याउनु एउटा अर्को च्यालेन्जको कुरा हो। त लगानी ल्याउने गरी लगानी सम्मेलनको तयारी गरेर अगाडि बढ्दाखेरि वास्तवमा लगानी आउने क्षेत्र चाहिँ धेरै छन् यस क्षेत्रमा र यो गर्न सकिन्छ, यो सफल पनि हुन्छ।
अन्य बागमती गण्डकी प्रदेशहरूमा जस्तो बाह्य लगानी कोशी प्रदेशमा नभएको अवस्थामा यो लगानी सम्मेलनले बाह्य लगानी ल्याउन मद्दत पुग्ने विश्वास लिएको होटल तथा पर्यटन व्यवसायी भवेश श्रेष्ठ बताउनुहुन्छ। पर्यटकहरूको कमजोर आवागमनका कारण कोशी प्रदेशमा अहिले पनि होटल तथा पर्यटनको क्षेत्रमा लगानी गर्न व्यवसायीहरू हिचकिचाइरहेको उहाँको भनाइ छ।
र वास्तवमा यो अन्य क्षेत्रहरूमा त यो लगानी सम्मेलनले विभिन्न किसिमको लगानीहरू आउने वातावरण हामीले देखि नै रहेका छौँ। तर पर्यटन क्षेत्रमा जो हाम्रो कोशी प्रदेश जो पर्यटकीय सम्भावना भएका ठाउँ हो छ र अहिले पनि धेरै होटल विभिन्न पर्यटनका एक्टिभिटिजहरू भएको छ। तर पनि अरू अन्य प्रदेशहरू जस्तो बागमती, लुम्बिनी, गण्डकी जस्तो ठाउँ प्रदेशहरूमा जस्तो बाहिरको लगानी, बाह्य लगानी अन्य प्रदेश जो काठमाडौँका विभिन्न होटल, ठुल्ठुला होटलहरू, ठुल्ठुला पर्यटन व्यवसायीहरूको लगानी कोशी प्रदेशमा त्यति नभइरहेको अवस्था छ। त्यसकारण यस्तो खालको यो लगानी सम्मेलनले यो पर्यटन क्षेत्रमा एक किसिमको त्यो लगानीहरू आउन सक्छ कि र यो सक्छ कि भन्दा पनि सक्छ नै भन्ने हामीले विश्वास लिएका छौँ। किनभने हामीसँग भएका विभिन्न पर्यटकीय गन्तव्यहरू राम्रा छन् र यी गन्तव्यहरूसँग हामीले चाहिँ ती पर्यटकहरू ल्याउन सक्छौँ र त्यो आधारमा पनि यो पर्यटकीय गन्तव्यहरू राम्रो भएको नाताले हामीभन्दा अन्य प्रदेशका जो बाहिर काठमाडौँ, लुम्बिनी, चितवन, सौराहा जस्तो पश्चिममा लगानी गरिराख्नु भएको छ, उहाँहरूले एक किसिमको यो ठाउँमा आएर ठुल्ठुला होटलहरू, ठुल्ठुला पर्यटकीय त्यो व्यवसायहरू गर्न चाहनुहुन्छ र उहाँहरूले यो ताल उहाँहरू केही मात्रामा यहाँ आउने हामीले जानकारी पनि पाएका छौँ।
कोशी प्रदेशको राजधानी विराटनगर भारतका लागि स्वास्थ्यको हब नै भइसकेको छ। त्यसलाई अझै राम्रोसँग व्यवस्थापन गर्ने, खेल पर्यटनको विकास गर्ने, कृषि पर्यटन, धार्मिक पर्यटन लगायतलाई लक्षित गरेर लगानी बढाउन सके प्रदेशको अर्थतन्त्रमा ठूलो योगदान पुग्ने उहाँको भनाइ छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरीका यीसहित हाम्रा समाचार तथा अन्य कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरी हेर्न सक्नुहुन्छ। साथै एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।